हेलो मिनासान कोन्निचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज पनि हामीले SSW2 food सर्भिसको लेसन 1 को पार्ट 3 अथवा लेसन 1 को चाहिँ आज अन्तिम पार्ट पनि लिएर आइसकेको छ। तपाईँहरू SSW2 कसरी पढ्ने, कहाँबाट पढ्ने र कुन तरिकाले पढेर आफ्नो लङ टर्म जापानको बसाइ लम्ब्याउन सकिन्छ भन्ने सोचमा हुनुहुन्छ भने कृपया यस भिडियो फुल्ली हेरेर तपाईँले इन्फर्मेसन लिएर मसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि मैले गामेन्टमा दिएको मेरो फेसबुक पेजमा फलो गरेर मलाई मेसेज पनि गर्न सक्नुहुन्छ भने मैले वाट्सएप राखेको छु, वाट्सएपबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यो भिडियो चाहिँ तपाईँहरूलाई मनपर्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। हामी लेसन 1 को अन्तिम पाठतर्फ जाउँ है त। नम्बर 4 बानमा जाउँ। 4 बानमा के भनेको छ त? हाइर्योको हिच्यो नो ओक्याक्सामा नो ताई ओ भनेको छ। मिनासान, हाइर्यो नो इमी हो मादा ओबोइतेमासु ने।
विचार गर्नु।
विचार गर्नु, सहयोग गर्नु है। ओके। नम्बर 4 बानमा हाइर्योको हिच्यो नो ओक्याक्सामा नो ताई हो है। सहयोग आवश्यक पर्ने ग्राहकहरूको चाहिँ सेवाको बारेमा गर्ने कार्यहरू अथवा कामहरू भनेको छ है। अब कस्तो खालको ग्राहकहरू आउँछन् र हामीले कसरी सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने विषयमा छ। ल, ओक्याक्सामा निवा है, ग्राहकहरूमा चाहिँ ह्यान्डिक्याप ओ मोत्ते इरुकाता। ह्यान्डिक्याप भनेको सहयोगी चिन्हहरू, जस्तो कसैको प्लस हुन्छ, कसैको हातमुखी हुन्छ हो, कसैको के हुन्छ, कसैको के हुन्छ, एउटा न एउटा सहयोगी चिन्हहरू मोत्ते इरुकाता बोकेको व्यक्तिहरूलाई चाहिँ हाइरेको हिच्याउन काता, त्यो व्यक्तिहरूलाई चाहिँ सहयोग आवश्यक पर्ने व्यक्ति हो। तोकुबेचुना जिज्यो ओ मोचिनो खाता गा इमास है, विशेष गरी परिस्थितिहरू भएको व्यक्तिहरू चाहिँ भएको हुन्छन् भन्छ। इवारेबा उनीहरूले भनिहाल्यो भने चाहिँ तौजेन देशका त्यो स्वाभाविक हो, सामान्य हो है। इवारे नाकुत्ते म उनीहरूले नभने तापनि मिते हान्दान देखिरु बाई वा ससेन्स्ते ताइयो सुरुकोतोगा हिचियो देश। बाई the way त्यस्तो खालको चिन्हहरू बोकेको छ होइन, उसलाई सहयोग आवश्यक पर्ने रहेछ भने चाहिँ विशेष गरी परिस्थिति अनुसार विशेष खालका परिस्थिति भएका व्यक्तिहरू छन् भने चाहिँ अब बाई the way उनीहरूले मलाई यसो अलिकति सहयोग चाहिएको छ, मलाई सहयोग गरिदिनु, मतलब बस्न उठ्न अलिकति गाह्रो हुन्छ, यसो समय दिनु भन्ने टाइपको भयो भने ठिकै भयो। बाई the way नभने तापनि हामी आफैले हेरेर पनि हान्दान देखिरु बाई वा आफैले निर्णय गर्न सक्ने अवस्थामा चाहिँ ससेन्स्ते अग्रसर भएर है, आफू अगाडि बढेर चाहिँ ताइयो सुरुकोतोका हिचियो देश तिनीहरूलाई प्रतिक्रिया दिनु चाहिँ आवश्यक पर्छ भन्छ। यहाँनिर आ नम्बरमा राखिदिएको छ र त्यसपछि आ इ उ ए चारवटा अप्सनहरू राखिदिएको छ है। पहिलो अप्सनमा के राखिदिएको छ त भन्नु त, ओक्याक्सामा नि सोकुमुत्सु आरेरुगी नो उमु ओ उकागाई सिते इरुका खाकुनिन सिते कुदासाई भनेको छ। पहिलो नम्बरमा के छ त? ओक्याक्सामा नि सोकुमुत्सु आरेरुगी, ग्राहकहरूमा चाहिँ खानाको एलर्जी उमु ओ उकागात्ते इरुका खाकुनिन सिते कुदासाई। हाई, उमु नो इमी वा नान देशौ?
आरुका माइका चेक सुरु।
सो छ कि छैन भन्ने जानकारी चाहिँ लिएको हुनुपर्छ। यदि लिएको छ छैन भन्ने कुरा पहिला नै खाकुनिन गरेको राम्रो भन्छ। बाई the way यहाँनिर एउटा ओक्याकु आएको छ अनि यहाँनिर जुग्योले सोधेको छ ओक्याक्सामा एबी दाइजोबु देशका भन्ने टाइपले चाहिँ सोधिरहेको छ। भन्नुको मतलब तपाईँले एबीमा एलर्जी छ कि छैन भनेर चाहिँ उसले सोधिएको जस्तो देखिन्छ है, पहिला नै सोध्नु पर्यो भन्छ। नम्बर ईमा जाउँ। त्यसपछि ओकोसामा यो नो प्रेजेन्टो नादोगा आरु बाई तेक्यो सरेतिरुका खाकुनिन सिते कुदासाई भन्छ। ओकोसामा, ओकोसामा भनेको के होला?
बच्चा।
बच्चा। बच्चाले किन ओकोसामा भन्छ? बच्चालाई त कोदोमा भनिन्छ होइन र?
कस्टमर हो नि त।
कस्टमर भएर होला।
कस्टमर भएर कस्टमरको बच्चालाई रेस्पेक्ट गर्दाखेरि ओकोसामा भनेको हो।
रेस्पेक्ट गरेर भनेको।
यसको ठेट ठेट अर्थ थाहा छ कि छैन? यो कारणले चाहिँ ओकोसामा भनेको हो भनेर।
बच्चा गेस्ट।
बच्चा गेस्टलाई
खेगोबाट भन्नु होला नि त, खेगो युज गरेर।
खेगोमा भनेको। जस्तै कुन आधारमा उसले प्रश्न पार्नु त यो तपाईँहरूले सायद
आयो भने चाहिँ अब कोदोमा भन्न मिलेन नि त, त्यही भएर ओकोसामा भन्नु पर्यो।
कोदोमो भन्न नमिलेर ओकोसामा भनेको हो त सबैजनाको चाहिँ कोदोमोलाई चाहिँ कोदोमो भन्न नमिलेर ओकोसामा भनेको हो। सबैको त्यही हो,
खै त्यही त होला।
त्यही त होला। ओके, ओकोसामा है, ओकोसामा भनेको खासमा भन्न खोजेको त्यही हो है। ग्राहकलाई पोलाइटली बोल्नुपर्ने अवस्थामा चाहिँ ग्राहकको बच्चालाई ओकोसामा भनिन्छ। अब ओकोसामा किन भनेको भने ओकोदोमो सान भने पनि त हुन्थेन होइन, त्यो नमिल्ने भएर बच्चाज्यू, बच्चाजी भने जस्तो चाहिँ बाबु छान, के भन्छ बाबुज्यू भन्ने टाइपको क्या। ओको कोदोमो भयो, सानको सामा बनाइदियो है, ओकोसामा बच्चा हो। जस्तो हामी पनि पाहुना आउने बच्चाहरूले के भन्छ त, तपाईँ हजुर होइन, जत्रै सानो भए पनि बाबु नानु होइन, अलिकति पोलाइटमा बोले जसरी बोलिन्छ होइन। त्यो तरिकाले चाहिँ बाई the way त्यो ओकोसामा नि प्रेजेन्ट नादोका अरू भयो, त्यस्तो बच्चाहरूलाई चाहिँ प्रेजेन्ट दिने टाइपको त्यस्तो प्याकेज के भन्छ त्यस्तो टाइपको छ भने चाहिँ प्रेजेन्ट दिएको छ कि छैन त्यो कुरा पनि ख्याल गर्नुपर्छ भन्न खोजेको छ। नम्बर उमा जाउँ। ओक्याक्सामा नो टेबुल नो सिता या चुरो गा नुरेते इत्तारी आबुरा योगोरे या शोकुजाई गोमी नादो गा उचित्तारी शिते इनाइ का खक्ने शिते कुदासाई भनेको छ। अब ग्राहकहरू बसेको टेबल मुनितिर चुरो भनेको त्यो प्यासेजतिर होइन, नुरेते इतारी अलिकति भिजेको, आबुरा योगोरे तेलको छिटाहरू मतलब तेलहरू पोखेको त्यस्तोहरू, सोकुजाई गोमी खानेकुराहरूको जस्तो त्यो झरेको अलिकति जुठाजाठीहरू हुन्छ नि त, हो त्यस्तो खालको फोहोरहरू चाहिँ ओच्ते इरुखा दौखा अथवा ओच्ते इनाइखा झरेको छ कि छैन त्यो कुरा कन्फर्म गर्नु पऱ्यो। किन त भन्दाखेरि तेन्तो बौसिनो तामे भनेको छ। तेन्तो बौसी भनेको चाहिँ के होला?
नलडोस् भनेर
नलडोस् भनेर हो। गुड, दुर्घटना रोकथामको निमित्त चाहिँ यसरी हामीले सबै कुरा चाहिँ हेर्नुपर्छ भन्छ। यतापट्टि पिक्चरले पनि देखाएको छ हो, तलपट्टि नुरेरो जस्तो भएको छ, अलिकति पानी जस्तो देखिन्छ। हाम्रो बुकमा भएको भए यसरी हाम्रो क्लियरली छैन होला, मेबी ब्ल्याक एन्ड व्हाइट होला होइन, बुकमा हेर्दै हुनुहुन्छ भने। यसरी चाहिँ पानी जस्तो भिजेको ठाउँ जस्तो छ, अलिकति आफू नै पारेको चाहिँ देखाएको छ। बाहिर यो बुढो मान्छे लड्नै खोजिरहेको देखिन्छ हो। र नम्बर एमा जाउँ। त्यसपछि दोनो टेबुल गा कुरुमाइसु नि ताइयो देखिरुका खाकुनिस्ते ओइते कुदासाई भनेको छ। अब कुन टेबलमा चाहिँ कुरुमाइसु, कुरुमाइसु भनेको के होला?
व्हिल चेयरमा
व्हिल चेयर है। जो कुन खालको टेबलमा चाहिँ व्हिल चेयर चढेर आउने ग्राहकहरूलाई चाहिँ हामीले सिधै ताइयो गर्न सकिन्छ त्यो पनि खाकुनिन गरेर राख्नु भन्न खोजेँ। जुन यो हामीले व्हिल चेयरको बारेमा त पहिल्यै पढेको हो, व्हिल चेयर कति किसिमको हुन्छन्, को कसरी चढ्छन्, कसरी चलाउँछन् भन्ने कुरो सबै थाहा छ होइन त। कुरुमाइसुनो सुरुई चुकाइकाता हो, रियौसा सबै पढेको नि होइन? हो कि होइन? बोल्दैन नि त कोही नि।
हुन त हो, बिर्सिनु त।
हुन त हो।
वासुरे सिमात्ता सेन्से।
वासुरे सिमात्ता। कुरुमाइसु जहिले पनि दुई प्रकारको हुन्छ है, अझ पनि याद गर्नु। एउटा अटो सिस्टमको कुरुमाइसु हुन्छ भने एउटा चाहिँ आफ्नो रियौसा पछाडिबाट एउटा प्रयोगकर्तालाई चाहिँ प्रयोग गरेर हेरचाह गर्ने व्यक्ति हुन्छ। र कुरुमाइसु जहिले पनि के गर्नुपर्छ त, त्यो अटोमेटिक चल्नेवाला कुरुमाइसुमा चाहिँ कहिल्यै मान्छे चाहिँदै नचाहिने भन्न चाहिँ खोजेको चाहिँ होइन। जसमा चाहिँ अलिकति डान्सहरू भएको ठाउँमा, एलिभेटरहरू चढ्ने बेलामा चाहिँ, एस्कालेटरहरू चढ्ने बेलामा चाहिँ हाम्रो त्यहीँको चाहिँ हेल्प आवश्यक पर्छ भनेर पढेको थियो हामीले हो। यो त तरिका यहाँनिर एउटा पिक्चर पनि देख्न सकिन्छ। यसरी चाहिँ टेबलमा चुक गर्न सक्ने तरिकाले चाहिँ सेट गरेर राख्नुपर्छ। र नम्बर लास्ट ओमा जाउँ है। दोनो टेबुल गा होजो केन्दो हान नो ओक्याकुसामा नि टेकिस्तेरुका काकुनिन शिते ओइते कुदासाई भनेछ। ओके, यहाँनिर एउटा नयाँ शब्द जस्तो लाग्छ सायद, होजो केन्दो हान है। यो भन्न खोजेको के होला? नयाँ शब्द भने होइन, यो बिल्कुल हामीले SSW 1 मा पढेर आएको कुराहरू हो।
सहयोगी कुकुर।
गुड, सहयोगी कुकुर है। दोनो यो हुन होइन, कस्तो खालको टेबलमा चाहिँ त्यो सहयोगी कुकुरहरू चाहिँ लिएर आउने ग्राहकहरूलाई चाहिँ हामीले राख्न सकिन्छ, त्यो पनि पहिला नै सेट गरेर राख्नुपर्छ भन्न भनिएको छ। यहाँ सहयोगी कुकुर कति किसिमको हुन्छ भनेर पढेको थियौँ हामीले SSW 1 मा।
तीन प्रकारको।
तीन प्रकारको हो। के के होला?
बिर्स्यौ?
आँखा नदेख्ने, कान नसुन्ने,
बिर्स्यो नि सर भुसुक्कै।
हैट अझैसम्म कहाँ त्यसरी बिर्सेर हुन्छ त?
एउटा त्यो पेटमा चाहिँ कपडा बाँधेको हो कि के, एउटा घाँटीमा के लगाएको के के।
सर्भिस।
त्यो त दौसा, त्यो त कुन कुकुर?
आँखा नदेख्ने मान्छेले लिने, कान नसुन्ने र अपाङ्गता भएको मान्छेले।
गुड गुड, ल शिवसानको लागि सबले ताली बजाइदिनु त। तपाईँहरू के हो यस्तो? है धेरै अगाडि पढ्ने अनि पछाडि बिर्सिँदै आउने हो त। आँखा नदेख्ने व्यक्तिले,
उहाँले भर्खर पढ्नुभएको, हामीले पढेको 4-5 वर्ष भइसक्यो।
आँखा नदेख्ने व्यक्तिले युज गर्छन्, अनि एउटा हिँड्न नसक्ने मतलब आफ्नो दैनिक सेखाचुमा गाह्रो हुने व्यक्तिले युज गर्छन् र एउटा कान नसुन्ने व्यक्तिले युज गर्छन् भनेको छ। तर यो कुकुर पनि सामान्य कुकुर भने होइन, एउटा निगमले तोकिएको सेन्टरबाट चाहिँ तालिम प्राप्त लिएको हुनुपर्छ, नियमित रूपमा उसले रेबिज विरुद्धको खोप लिएको हुनुपर्छ भनेको छ हो। ओके, र अर्को जाउँ त्यसपछि नम्बर गोबानमा जाउँ। गोबानमा के छ भन्दाखेरि तेकिसेत्सुना हाइजेन अथवा चाहिँ साबिङ्ग निचुइते भनेको छ। तेकिसेत्सुना हाइजेन निचुइते अथवा साबिङ्ग भनेको सर्भिसको बारे, उपयुक्त तरिकाले पस्किने अथवा चाहिँ प्रदान गर्ने तरिकाको बारेमा भनेको छ। अब हामीले त खाना प्रदान त गर्नु पर्यो, कुन तरिकाले पस्किने कुन तरिकाले दिने भन्ने कुराहरू पनि हुन्छन् होइन। ग्राहकको सिधै अगाडिबाट दिने हो कि दाहिनेबाट दिने हो कि बायाँबाट दिने हो कि खानेकुराहरू राख्दाखेरि कुन खाना कुन ठाउँमा सेट गरेर राख्ने भन्ने विषयमा। रेउरीगा हाइजेन सारेतेरु तोकीगा होइन, जुन खानेकुराहरू चाहिँ हाइजेन, हाइजेन इमी हो हाइजेन छौ पस्किने बेलामा है।
खाना पस्किएर दिनु।
रेउरीगा हाइजेन सारेरु तोकीगा ओक्याक्सामा नि तोत्ते मोत्तोमो किताइगा खतामारु सुङखान देश भनेको छ। खाना पस्किने बेलामा चाहिँ जुन ग्राहकहरूको लागि चाहिँ सबैभन्दा आशा र प्रतीक्षा एउटा बढाउने बानी हो। टेबुरु जेइन नो ओक्याक्सामा नो रेउरीगा त्यहाँ टेबलमा भएको सम्पूर्ण ग्राहकहरूको खानेकुरा चाहिँ ओकुरे नाकु हाइजेन सारे कति पनि ढिलो नगरेर पस्किने। सोनोतोकी ओ मुखाएरारेरु कोतोगा बेस्ट देश, त्यो बेला स्वागत गर्न सक्नु नै सबैभन्दा अति उत्तम हो भन्छ। अब उसले पोइन्टहरू राखिदिएको छ तलपट्टि, तिनवटा पोइन्ट राखिदिएको छ, आ इ उसम्म राखिदिएको छ है। ओनाजी टेबुरु नो ओक्याक्सामा वा होबो दोजिनी र्योरीगा तेक्यौ सारेतेरुका खाकनिन शिते कुदासाई। ओनाजी टेबुरु नो ओक्याक्सामा है, सँगै एउटै टेबलमा बसेको ग्राहकहरूलाई चाहिँ होबो दोजिनी, होबो भनेको चाहिँ होतोन्दो भन्न खोजेको, लगभग एउटै समयमा चाहिँ खानेकुराहरू प्रदान गरिएको छ कि छैन त्यो कुरा ख्याल गर्नु भन्छ। नम्बर इमा जाउँ। दोजी तेक्यौ दे आत्तेमो सँगै प्रदान गरिए तापनि ओकोसामा नो र्योरीगा इचिबान साकिनी हाइजेन सारेतेरुका खाकुनिन शिते कुदासाई। सबैलाई एकै पटकमा खानेकुरा दिए तापनि सबैभन्दा सुरुमा चाहिँ बच्चालाई खाना दिएको छ कि छैन त्यो कुरालाई ख्याल गर्नु भन्छ है। नम्बर उमा जाउँ। तेन्नाइ इन्सोकु ओस्ता आतो, हाम्रो पसलभित्र खानपान खान पिउने जति पनि काम कारबाही थियो उनीहरूको त्यो सकिसके पछाडि चाहिँ सकुहिन ओ खाद्यकुरा जुन खानेकुराहरू चाहिँ टेकआउट सुरु ओक्याक्सामा नो रेउरीवा, खाना खाइसके पछाडि जुन खाद्य पदार्थ अथवा खानेकुरा चाहिँ टेकआउट गर्ने भन्ने खालको ग्राहकहरूको खानेकुरा चाहिँ खाइरु चकुजेन्नी टेकआउट सकुहिन ओ वातास्ते स्ते इरुका खाकनिन शिते कुदासाई। अलिकति अगाडि फर्किनुभन्दा अलिकति थोरै एक मिनट अगाडि मात्रै चाहिँ ल्याएर दिएको छ कि छैन, उनीहरूलाई प्रदान गरेको छ कि छैन त्यो पनि ख्याल गर्नुहोस् भनेको छ। ताबेरारे कि खान, त्यसपछि उनीहरूले जुन लगेर घर लगेर गइसके पछाडि जुन खानुपर्ने समय अवधि त्यसपछि स्यौही किगेन मो खाना राजु ताइते कुदासाई भनेको छ। स्यौही किगेन नो इमी वकारिमासु का मिनासान?
Expiry date.
Expiry date है। यसमा दुई थरीको हुन्छ, एउटा स्यौमी किगेन र एउटा स्यौही किगेन हुन्छ हो।
चिकन।
त्यो दुईटा चाहिँ ख्याल गर्ने, तर यसमा चाहिँ अहिले एक्सपायरी डेट मात्रै भनेको छ, कहिलेसम्म खाइसक्नुपर्ने त्यो भन्नुहोस् भनेको छ। अब फास्ट फुड हो कि अलि लङ टाइमसम्म खाना मिल्ने हो कि त्यो कुरा चाहिँ के दिएको छ तपाईँले टेकआउट गर्दा उसले त्यो कुरा चाहिँ राम्रोसँग प्रष्ट रूपमा चाहिँ भन्नुपर्छ भन्छ है। रोकुबानमा जाउँ। त्यस पछाडि रोकुबानमा के छ त? सेक्याको किहोन योगो तो सोनो त्सुकाइकाता, ग्राहक सर्भिसमा आधारभूत शब्दावली र प्रयोग गर्ने तरिकाहरू भन्छ। अब हामीले ग्राहकहरूलाई कुन तरिकाले कस्तो खालको शब्दहरू युज गर्ने र कुन तरिकाले बोल्ने भन्ने विषयमा हो यो। 接客用語の最も重要な役目は है, ग्राहक सर्भिसको सबैभन्दा महत्त्वपूर्ण याकुमे वा, याकुमे भनेको चाहिँ भूमिका अथवा शब्द। ओक्याक्सामा नो इसी हो खाकुनिस्तारी, ग्राहकहरूको इसी नियत क्या, उनीहरूको कुन तरिकाको छ भन्ने खालको त्यो नियतलाई चाहिँ खाकुनिन गरेर चाहिँ मिसेगावा नो जोख्यो नादो छुताएतारी सुरु कोतो देश। त्यसपछि हाम्रो पसलप्रतिको जुन जोक्यो छ कन्डिसन अवस्थाहरू चाहिँ भन्ने कुरा हो। सनतामे त्यसको निमित्त चाहिँ ओक्याक्सामा निवा तेकिखाकुना योगो, ग्राहकहरूले चाहिँ एकदम तेकिखाकुना योगो, तेकिखाकु भनेको चाहिँ
तदासी
थादासीको सही तरिका, सो उपयुक्त खालको शब्दहरू जस्तै योगो ओ हानासु हिचियोगा आरिमास, अथवा त्यहाँनिर अब उपयुक्त शब्द भने के हो त भन्दाखेरि निहोङ्गो भनेर राखिदिएको छ।
उपयुक्त।
सही तरिकाको एकदम माचिगाई नासिनो निहोङ्गो चाहिँ प्रयोग गर्नु आवश्यक पर्छ। सारा नि निहोङ्गो नि वा खेगो गा आरिमास, विशेष गरी जापानिज भाषामा चाहिँ सम्मानजनक भाषा चाहिँ छ। ओक्याक्सामा नि वा चुने नि त्यही नै言葉遣い、丁寧な言葉遣いで接することが求められます。है, विशेष गरी जापानिज भाषामा चाहिँ जुन त्यस्तो खेको छ, सम्मानजनक भाषा छ, ग्राहकप्रति चाहिँ चुनेनी एनी टाइम सधैँ नियमित रूपमा चाहिँ त्यो एकदम सम्मानजनक भाषा प्रयोग गरेर चाहिँ उनीहरूलाई हामीले के गर्नुपर्छ त सेसी सुरु गर्नुपर्छ। सेसी सुरु भनेको चाहिँ
व्यवहार।
सो व्यवहार चाहिँ गर्नु आवश्यक पर्दछ भन्छ। माता हानासु ताइदो या मेसेन ह्योजो मो कोतोबा तो इच्ची सारे तेरुका खाकुनिन शिते कुदासाई भन्न खोजेको छ हैन। कोतोबा इच्ची सारेर हिचियोगा आरिमास भन्नुको र ओनाजी हो नि त। तपाईँले बोलेको जुन हानासी ताइदो, जुन बोलेको एटिट्युडहरू भयो, मेसेन तपाईँको हेराइ नजर, ह्योजो जुन तपाईँको फेसको जुन एक्सप्रेसन हुन्छ नि, हाउभाउहरू, अनि त्यसपछि कोतोबा तपाईँले मुखबाट दिएको शब्द, सबै कुरा चाहिँ इच्ची भएको छ कि छैन, मेल खाएको छ कि छैन, त्यो कुरा मेल खानु चाहिँ आवश्यक पर्छ। मुखले चाहिँ राम्रोसँग बोल्न खोजेको छ अनि उतापट्टि फर्केर अथवा रिसाएको जस्तो टाइपले गऱ्यो भने चाहिँ त्यो कुनै पनि हालतमा मेल खायो त, मिल्यो त, मिल्छ त, मिल्दैन नि त हैन। त्यो सबै कुरा चाहिँ एकैपटकमा चाहिँ मेल खानुपर्छ भन्न खोजेको है। त्यो माता इचिबानमा जाउँ। त्यस पछाडि इचिबानमा के छ त भन्दाखेरि किहोन तेकिना सेक्याकु योगो। अब मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यहाँ आयो, आधारभूत ग्राहक सेवाको शब्दावली अथवा भाषाहरू भन्न खोजेको छ। सामान्यतया नभई नहुने कुरा, प्राइमरी लेभलको भनौँ, कम्पलसरी नभई नहुने कुराहरू। 接客用語はお客様とコミュニケーションをスムーズに交わすための手段ですभनेको छ। सेक्याकु योगो वा हो, ग्राहक सर्भिसको शब्द अथवा भाषा चाहिँ जुन कस्टमरहरूसँग कुराकानी गर्ने बेलामा चाहिँ सजिलो र अवरोध रहित रूपमा कुराकानी गर्न सक्ने एउटा विषय हो अथवा चाहिँ उपाय हो भनेको छ। मुक्तिकी वा जुन उद्देश्य चाहिँ ओक्याक्सामा नो राइटेन ओ खाङ्गे सुरु खिमोची ओ चुताएरु कोतो। हाम्रो उद्देश्य भनेको चाहिँ ग्राहकहरू चाहिँ पुनः हाम्रै पसलमा स्वागत गर्ने भाव प्रकट गर्ने कुरा हो। ओक्याक्सामा नो किताइ नि कोताएरु कोतो, र ग्राहकको चाहनालाई हामीले जुन दिने कुरा हो, भन्ने कुरा हो। ओक्याक्सामा नो योबो ओ ओकिकिसी, ग्राहकको अनुरोधलाई हामीले सोधपुछ गरेर ताइयो सुरु कोतो देश हामीले दिने प्रतिक्रिया हो। सारानी सोकुगो, सारानी सोकुगो नि ओक्याक्सामा नि खानसानो किमोची ओ चुताएरु कोतो। विशेष गरी खाना खाइसके पछाडि ग्राहकहरूलाई हामीले मनैदेखि धन्यवाद प्रकट गर्ने एउटा सम्बन्ध हो भन्न खोजेको छ। यसमा जम्मा आ इ दुईटा अप्सनहरू राखिदिएको छ। ओक्याक्सामा नो मे ओ मिते हित्तेइरुका कक्ने स्ते कोदासाई, ग्राहकको जुन फेसमा हेरेर जुन हामीले हिजो भनेको थियो नि I contact हो, त्यसरी I contact गरेर चाहिँ कुरा गरेको छ कि छैन त्यो ख्याल गर्नु भन्छ। नम्बर इमा जाउँ।
用語と表情や動作がバラバラになっていないか確認してください。जुन योभन्दा अगाडि भनेको जस्तो क्या, तपाईँको जुन बोली हो, तपाईँले युज गरेको शब्द, ताइदो, मेसेन, हेउजो, कोतोबा चाहिँ सबै कुरा इच्ची हुनुपर्छ भनेर भर्खर पढेको थियो नि। हो, त्यसरी बाह्र बाह्र चाहिँ हुनु भएन। बाह्र बाह्र नो इमी वा वकारिमासु ने मिनासान।
छुट छुटै भएको छ।
फरक।
सो फरक फरक, छुट्टा छुट्टै, अझ हामीले यसलाई भन्नुपर्दाखेरि कतै पनि केही पनि नमिलेको क्या, टाक्रा टुक्राहरू भन्छ नि, हो त्यो टाइपले चाहिँ हुनु भएन। योगो तपाईँले युज गरेको शब्द, हेउजो तपाईँको रूपको अथवा अनुहारको हाउभाउ, दौसा त्यहाँ गरिएको प्रतिक्रिया अथवा क्रियाकलापहरू बिच चाहिँ सबै कुरा सन्तुलन भएको हुनुपर्छ भन्छ है। नम्बर टूमा जाउँ। योकु माचिगाएरु योगो ह्योगेन भनेको छ। प्रायः जसो चाहिँ हामीले मिस्टेक गरिने शब्दावली अथवा भाषाहरू भन्छ। शब्दको प्रयोग अनुसार चाहिँ अलिकति के हुन्छ त भन्दाखेरि ग्राहकलाई गलत बुझाउने अथवा असहज बनाउन सक्छ भन्न खोजेको है। यसले कोतोबा नो त्सुकाइकाता नि योत्ते वा हामीले त्यो जुन शब्द युज गरे अनुसार चाहिँ ओक्याक्सामा नि गोखाइ या इवाखान ओ आताएते सिमात्तारी सुरु कोतो नि नारिमास। जुन भनेको थियो नि भर्खरै, हामीले युज गरेको शब्दहरूले चाहिँ जुन हामीले प्रयोग गरेको बोलेको शब्दहरू अनुसार चाहिँ ग्राहकहरूले के हुन जान्छ त अलिकति गोखाइ, गलत धारणा अथवा चाहिँ इवाखान, असहमतिहरू, अलिकति असहज फिल गराउने क्या, सिचुरे हुने टाइपको चाहिँ त्यस्तो खालको बुझाउन पनि जान सक्ने हुन्छ। त्यो कुरालाई ख्याल गरौँ भन्न खोजेको छ। यसमा पनि दुईवटा अप्सनहरू राखिदिएको छ, आ र इमा राखिदिएको छ। आमा के भन्छ भन्दाखेरि माचिगात ह्योगेन ओ सिते इनाइका खाकुनी सिते कुदासाई भन्न खोजेको छ। गेम्बाले अब जुन ठाउँ गेम्बा भनेको त्यहाँनिर कार्यस्थानमा ख्याल गराउनु पर्यो हो। माचिगाइत ह्योगेन ओ सिते इनाइका गेम्बाले खाकुनी सिते कुदासाई, कतै तिनीहरूले गलत तरिकाको शब्द भाषाहरू पो प्रयोग गरेको छ कि त्यो छेउबाट त्यो स्थानबाट चाहिँ चेक जाँच गर्नुहोस् भन्छ। इमा जाउँ, हाकिन सतारा सोनो बादे तेइसै सासेते कुदासाई। यदि त्यहाँनिर तपाईँले उसले बोलेको शब्दहरू कुराहरू अलिकति गलत जस्तो लाग्यो र तपाईँले पत्ता लाग्यो भने सोनोबादे त्यही स्थानमा चाहिँ तेइसै सासेते कुदासाई, उसलाई सुधार गराउन लाउनुहोस्, सुधार्नुपर्छ है भन्ने एउटा तपाईँले च्युई गराउनुपर्छ भन्छ है त। नम्बर 3 मा जाउँछु कि सोनोहोका चुई सुबेकी कोतोबा जुकाई, त्यसबाहेक ध्यान दिनुपर्ने हाम्रो जुन कोतोबा जुकाई शब्दहरूको प्रयोग भनेको छ। आ र इमा राखिदिएको छ यसमा। माजिकाइत ह्योगेन सिते इनाइका गेम्बा देखा कुनै सिते कोदासाई, कतै असहज शब्दहरू, मिस्टेकली शब्द भाषाहरूको प्रयोग गरेको छ कि तपाईँ त्यही छेउबाट चाहिँ याद गर्नुहोस् भन्छ। यी हाकेस्तारा सोनोबादे तेइसै सिते कोदासाई, यदि थाहा पाएमा तपाईँले सोही ठाउँमा चाहिँ के गराउनु पर्यो त, तेइसै गराउनु पर्यो। तेइसै भनेको माथि भर्खर मैले के भनेको थियो,
सुधार गराउन लगाउने।
सो सच्याउन लाउनु पर्यो, सुधार गराउन लाउनु पर्यो भन्छ। नम्बर योमा जाउँ। त्यस पछाडि सजेस्टिभ सेल्स भनेको छ है, सजेसन गराउने, सेल्स गराउने भन्ने कुरा, अथवा कोषमा राखिदिएको छ कि सुइसो हाम्बाई भनेको छ। सुइसो हाम्बाई भनेको चाहिँ प्रस्तावित बिक्री, जुन हामी भन्छौँ नि, के भन्छ एउटा सिफारिस गरिएको भन्ने टाइपको क्या, त्यो दिनको एउटा के भन्छ सुसुमे रेउरी क्या, सुसुमे गराउने भन्ने किसिमको। お客様はメニューの情報をすべて把握して注文しているわけではないので、ग्राहकहरू चाहिँ मेनुको अवस्था सबै कुरा बुझेर चाहिँ अर्डर गरिएको हुन्छ भन्ने हुँदैन। त्यसैले योरी ओतोकुना मेनु या सिन्ना मेनु ओक्याक्सामा नो सिकौ नि आत्ता मेनु शोकुजी नो डेजातो नादो ओ सुइसो सुरु कोतो दे ओक्याक्सामा नो मानजोकु दो ओ खोजो सासेमास भनेको छ। के भनेको रहेछ त, ग्राहकहरूले चाहिँ त्यो मेनुको कन्डिसन बुझेर अर्डर गरेको भन्ने हुँदैन। योरी ओतोकुना मेनु अझ राम्रो मूल्य भएको मेनु या अथवा चाहिँ सिम मेनु भनेको चाहिँ नयाँ खालको मेनुहरू, ओक्याक्सामा नो सिङ्कोनी आत्ता मेनु ग्राहकको रुचिमा मेल खाने मेनु, सोकुगो नो देजातो नादो ओ सुइसो सुरु कोतो दे खाना पछाडिको डेजर्ट आदिलाई चाहिँ सिफारिस गर्दाखेरि ओक्याक्सामा नो मान्जोकु दो ओ कौजो सासेमास, ग्राहकको सन्तुष्टिको स्तर चाहिँ वृद्धि हुन्छ अथवा बढ्दै जान्छ भन्छ। यसमा पनि आ र इ दुईटा पोइन्टहरू राखिदिएको छ। तेकिसेत्सु ना टाइमिङ्गु दे定められたサジェスティブセールスを行っているか確認してください。適切なタイミング、उपयुक्त समयमा चाहिँ定められたनिर्धारण गरिएको सजेस्टिभ सेल्स जुन सजेसन गरिएको सेल्सलाई चाहिँ गरिएको छ छैन त्यो कुरा हामीले ख्याल गर्नु पर्यो। नम्बर इमा जाउँ। देख्ते इनाइ तोकी वा सोनोबादे स्टे स्टे, नसकेको अवस्थामा अथवा त्यो अलिकति ढिला भएको ठाउँमा चाहिँ सोही ठाउँमा हामीले के गर्नु पर्यो त? औँल्याउने अथवा गर्न लगाउने, किन ढिलो भयो अथवा चाहिँ किन चाहिँ सकेको छैन भन्ने कुरा। त्यसपछि तेहोन ओ सिमेसी टोरेनिङ्गो स्टे कुदासाई, त्यसपछि त्यसलाई आधारभूत कुराहरू देखाएर चाहिँ तुरुन्त तालिम गराउनु पर्छ भन्नु। अब जस्तो केही कुराहरू खनाइरहेको छ अथवा केही कुराहरू दिनलाई चाहिँ उसले ढिला गरेछ भने फेरि गर्न हामीले लगाउने, अनि त्यसपछि त्यही ठाउँमा चाहिँ ट्रेनिङ, त्यसैमा ट्रेनिङ भइहाल्यो। ओजेटी है, ओजेटी र हामीले अफ जेटीको बारेमा अस्ति पढेको याद छ नि होइन?
है।
है, त्यो नै हाम्रो ओजेटी अन्तर्गत पर्दछ। र नम्बर गोबानमा जाउँ, देनवा नो ताइहो। अब हामीले फोनमा दिने प्रतिक्रिया अथवा फोनमा तपाईँ जाने अथवा फोनमा कुरा गर्ने, फोन उठाउने भनेर सजिलो भाषामा बुझ्नु, त्यो पनि भइहाल्यो। देनवा वा आइते नो ह्योजो गा मिएनाइ नो they, होइन, हामीले फोनमा चाहिँ आइते जसले फोन गरिरहेको छ त्यो व्यक्तिको जुन हेउजौ अभिव्यक्ति चाहिँ हामीले नदेखिने हुनाले आखारुको वाकारी यासुको किकी यासुई कोतोबादे ताइयो सुरु कोतो गा मोतोमेरारेमास। आखारुको अलिकति एक्टिभ भएर भन्न खोजेको, वाकारी यासुई बुझ्न सजिलो खालको र किकी यासुई सुन्न उतापट्टि सुन्नको लागि सजिलो हुने खालको कोतोबा दे ताइयो सुरु कोतो, त्यसो खालको शब्दहरूले चाहिँ हामीले ताइयो गर्नु चाहिँ आवश्यक पर्छ। माता आइतेगा किकिताई कोतो ओ वाकारी यासुको कोताइरु कोतो गा हिच्यो देश। र उतापट्टिको व्यक्तिले के सुन्न चाहेको त्यो कुरा चाहिँ बुझ्न सजिलो हुने गरी चाहिँ हामीले यहाँबाट चाहिँ प्रश्न पारिदिनु आवश्यक पर्छ भन्छ है। आ र इ राखिदिएको छ। देवानी देतेइरु जुग्योइन खाइवा ओ किते रुरु नादो ओ रुरु通りにできているか確認してください。के भनेको छ त?電話に出ている従業員の会話を聞いてルール通りにできているか確認してください。जो मान्छे त्यहाँ फोनमा कुरा गरिरहेको छ, हाम्रो काम गर्ने स्टाफहरू कुरा गरिरहेको छ, त्यो कुरा गर्ने व्यक्तिले चाहिँ आफू नजिक बसेर सुन्नु पर्यो कि त्यो हाम्रो पसलमा हुनुपर्ने जुन रुल्स थियो त्यो रुल्स अनुसार चाहिँ उसले बोलेको छ कि छैन। भन्नुको मतलब अलिकति एक्टिभ भएर बोल्दाखेरि बिस्तारै प्रष्ट रूपमा उतापट्टिको व्यक्तिले बुझ्ने गरी चाहिँ बोलेको छ छैन त्यो ख्याल गर्नुपर्छ भनेर। इमा जाउँ। देखि इनाइ तोकिवा, उसले अलिकति अकमकियो, त्यो प्रष्ट हुन सकेन होइन, कतै हेल्प माग्न खोजिरहेको छ भने चाहिँ सोनोबादे थादासी ताइयो ओसिएको दासाई, त्यो बेलामा चाहिँ सही तरिकाले समाधान गर्ने तरिका चाहिँ सिकाउनुहोस् भन्छ। ओके, र नम्बर नानाबानमा जाउँ। नानाबानमा के छ त? साबिसु नो योसेन जुन इ भनेको छ। योसेन जुन इ नो इमी वा नान्देशौ?
प्राथमिकता।
प्राथमिकता, सर्भिसको प्राथमिकता हो, हो कि होइन? सर्भिसको
हो सेन्सेई।
प्राथमिकता क्रम।
प्राथमिकता है, क्रमबद्धता, गुड, प्राथमिकता क्रमबद्धता।
क्रमबद्ध तरिकाले सर्भ गर्नु।
अब यो अलिकति इम्पोर्टेन्ट छ, ख्याल गर्नु है त। साबिसु नो नागारेवा, जुन हामीले सर्भिसको क्रम चाहिँ सुरुमा गोअन्नाइ गर्नुपर्छ, त्यसपछि मिजु तेक्यो गर्दै जाने क्रमहरू हो यो। गोआन्नाइ गर्यो, जानकारी दिनु पर्यो, गोआन्नाइ भनेको मिजु दिनु पर्यो, ओसिबोरी दिनु पर्यो, क्रमैसँग कस्टमर आएर टेबलमा बसिसके पछाडिको कुराहरू हो। मिजु प्रदान गर्नु पर्यो, ओसिबोरी हात पुस्ने रुमाल प्रदान गर्नु पर्यो, मेनु नो तेक्यो, त्यसपछि हामीले कुन खालको मेनु लिने हो, आफ्नो पसलमा भएको मेनुहरू दिनु पर्यो, च्युमन उके, त्यसपछि उनीहरूले मेनु हेरेर अर्डर गर्छ र अनि हामीले अर्डर लिनु पर्यो। त्यस पछाडि रेउरी टेक्यो खाना प्रदान गर्नु पर्यो, च्युकान सागे मध्य स्तरको भाँडाकुँडाहरू हटाउनु पर्यो, देजातो खाना खाइसके पछाडि डेजर्ट प्रदान गर्नु पर्यो, दोरिङकुनु टेक्यो र अन्तिममा उनीहरूले के खान्छ त कसैले कोही खान्छ, कसैले ओच्या खान्छ, कसैले उयो मात्रै खान्छ, त्यो खालको खाना कुराहरू प्रदान गर्नु पर्यो। रेजी सेइसान र हिसाब किताब गर्नु पर्यो र लास्टमा चाहिँ सागेतो नारीमासगा। यो क्रममा चाहिँ हामीले सबै सागेतो नारीमास कस्टमरहरू उठिसकेपछि त्यो टेबल खाली गर्नु पर्यो, त्यहाँ भएको कुराहरू बासिङको गर्नु पर्यो भन्न खोजेको छ। सेक्याको जिन सोधाने सेक्याको जिनइङ गा सुकुनाको ग्राहक सर्भिस गर्ने व्यक्तिहरू कम भएमा चाहिँ कोरेरानो साबिसु गा फुकुसोदोजिनी हास्से सिमाउ कोतो गा आरिमास। अब यहाँनिरबाट अलिकति घुमाउने तरिकाले देखाएको छ, हामीलाई बुझ्न अलिकति थोरै मात्रै गाह्रो होला जस्तो मात्रै भएको छ। यो कुरा अलिकति ध्यान दिएर सुन्नुभयो भने प्रश्न हुन्छ है त। अब अलिकति हाम्रो काम गर्ने कर्मचारीहरू थोरै भएको छ होइन, अलिकति निन्जु पुगेको छैन भने यो जुन गर्नुपर्ने कुराहरू थियो नि माथि, अन्याय गर्ने, पानी दिने, ओसीबुरी दिने, मेनु दिने, त्यसपछि खाना अर्डर लिने, खाना दिने, चुखान सागे गर्ने हो, त्यसपछि डेजर्टहरू लगिदिने, ड्रिङ्कहरू लगिदिने, रेजिस्ट्रेसन गर्ने, लास्टमा बासिङको सागे गर्ने, यो कुराहरू चाहिँ एकैपटकमा भइजान्छ क्या मान्छे कम हुने बित्तिकै। यो कुरालाई चाहिँ हामीले एकैपटकमा भएको हुनाले के गर्नुपर्छ त भन्दाखेरि सोनोतो किनो त्यो बेलाको चाहिँ यदि हाम्रो पसलमा मान्छे कम छ, यो तरिकाले चाहिँ मन्दै हास्य भयो भने चाहिँ सोनोतो किनो युसेन जुनिवा त्यो बेलाको प्राथमिकता क्रम चाहिँ नम्बर इचिबानमा भनेको हाम्रो रेउरी तेइक्यो पर्छ। सुरुमा खाना प्रदान गर्नुपर्छ नम्बर 1मा। नम्बर 2मा रेजिस्ट्रेसन, हामीले जुन हिसाब किताब अथवा उनीहरूको के भन्छ खाइकेलाई दोस्रो क्रममा प्राथमिकता राख्नु पर्यो। नम्बर सामबानमा गोवान्नाई च्युमन सामबान देजातो के अरे च्युमन योम्बान देजातो गोबान दोरिङकुनो तेक्यौ रुकुबान सागेतो नारिमास। यो क्रममा चाहिँ हामीले प्राथमिकताको क्रम चाहिँ घट्दै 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 जान्छ। कुन स्थानलाई चाहिँ हामीले कुन कार्यलाई चाहिँ हामीले प्रमुख बनाउने भन्ने कुरा है, यो कुरा एकदम इम्पोर्टेन्ट छ है। यो दोहोऱ्याइ तेह्रै क्वेसन सोधिरहेको छ, यो ख्याल गर्नु। रेउरी तेक्यौ ओ युसेन्सी है, हामीले जुन खाना प्रदान गर्ने कुरालाई चाहिँ प्राथमिकता राखेर रेजिसेसान चाहिँ नम्बर 2मा राख्ने भन्छ। रेजिसेसाङगा निबाम्मेनी खुरु नोवा दोस्रो नम्बरमा आउनुका चाहिँ मातासे सुगिरु तो रेउरीगा सामेते ओइसीसागा तेइखासी साराइतेन स्ते मोराए नाइ कारा देश भनेको छ। हामीले रेजीलाई दोस्रो नम्बरमा राख्नु र खाना पहिलो नम्बरमा राख्नुको मेन कारण के रहेछ त?
खाना चिसो भएर
खाना चिसो नहोस् भनेर।
खाना चिसो भएर अनि एकजनाले खाना चिसो नहोस् भनेर। अझै अस्पष्ट हो यसमा?
खाना चिसो यस्तो के सेन्से, खाना चिसो भयो भने चाहिँ मिठो हुँदैन नि त, अनि त्यो कस्टमर चाहिँ अर्कोचोटि आउँदैन मिठो भएन भनेर।
आउँदैन, मिठो हुँदैन भनेर चाहिँ
रेजी गर्ने समयसम्म चाहिँ खाना सेलाउँछ, त्यही भएर।
कस्टमरलाई वेट नगराऊँ भन्ने कुरो होइन? वेट गरायो भने चाहिँ खाना चिसो भएर जसको टेस्टीपन चाहिँ घटेर जान्छ भन्ने
जान्छ।
घटेर जान्छ, नमिठो हुन्छ।
गुड गुड गुड। त्यही भएर खानालाई चाहिँ युसेन राखेको, प्राथमिकतामा खाना प्रदान गर्ने कार्यलाई चाहिँ प्राथमिकतामा राखेको। किन त भन्दाखेरि हाम्रो पसलमा काम गर्ने जिउग्योइन चाहिँ सुकुनाई भएको बेलाको कुरा हो यो। यदि पर्याप्त मात्रामा जिउग्योइन छ भने चाहिँ जुन हाम्रो खानाको सर्भिस चाहिँ यो अनुसार छ भनेर माथि देखाएको छ हो, यो अनुसार चाहिँ जान्छ भनेर। बाई the way हाम्रो पसलमा काम गर्ने कर्मचारी कम भएको बेलाको प्रायोरिटी क्रमहरू छ यो। सुरुमा खाना प्रदान गर्ने, त्यसपछि रेजिस्ट्रेसन गर्ने, अलिकति कम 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 गर्दै जानु पर्यो। तर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ खाना प्रदान गर्ने कुरा नै प्राथमिकता हो। किन त भन्दाखेरि प्राथमिकता किन राखे त भन्दाखेरि अब अन्याय गर्नु पर्यो, ओसिबुरी मिचो यो माथिको जसरी क्रमबद्ध राख्दै गयो भने खाना सेलाउन सक्ने सम्भावना बढी हुने भएको हुनाले फर्स्टमा खाना लगेर दिइहाल्नुपर्छ। उनीहरू आएर बसेको कुराहरू त भइहाल्छ, आइतेरे सेकी गरियो कुदासाई भनेर यत्रो स्वरले भनेपछि मान्छे कम रहेछ आज भन्ने उनीहरू बुझिहाल्छ हो। त्यसपछि उनीहरू खाएर भ्याइसके पछाडि दोस्रो नम्बरमा चाहिँ उनीहरूले सेसान गराउन ढिलो गराउनु हुँदैन। किन त भन्दाखेरि उनीहरूले धेरै बेरसम्म कुरायो भने चाहिँ खानाको मिठासपन ओइसिसा चाहिँ त्यही खासी कम हुन्छ। त्यसपछि साराई टेन्स्ते मोराएनाई कारादेश, किन त भन्दाखेरि नेक्स्ट टाइम पनि उनीहरूले आइदिँदैनन् भन्न भन्ने भएकोले तिनीहरूले यसरी क्रममा राखेको है। माता रेजी सेइसान नो ओक्याकुसामा वा कोए खाकेते मात्ते मोराएरु कारा देस है। अब सोसो ओमाची कुदासाई भन्यो भने त उनीहरू एकछिन 1 मिनट 2 मिनट होल्ड गर्न सकिहाल्छन् होइन, त्यति सकाएर आउँछन् अथवा उसको हात चाहिँ चिसो छ अथवा ऊ समथिङ केही बोकिरहेको छ भने चाहिँ त्यो राखेर आउँछ अथवा उसले हात पुछेर आउँछ भन्ने कुरो त देख्दाखेरि जसले पनि थाहा भइहाल्छ नि होइन। त्यो भएको हुनाले चाहिँ पहिलो प्राथमिकतामा जुन हामीसँग काम गर्ने कर्मचारी कम हुँदाखेरि खानाको क्रम पहिला, त्यसपछि रेजी 2 नम्बरमा राख्ने, त्यसै गरी क्रम अनुसार चाहिँ रोकु नम्बरसम्म राखिदिएको छ। यो कुरालाई ख्याल गर्नु पर्यो है त। कोक्याकु खानरी भनेको छ है, कोक्याकु खानरी अथवा ओक्याकुसामा तोनो योइ खाङ्के जुकुरी भनेको छ, अथवा चाहिँ कस्टमर रेसोन्जु भनेको छ। कस्टमर रेसोन्जु ग्राहकसँग सम्बन्धित कुराहरू है, ग्राहक व्यवस्थापन अथवा ग्राहकसँग राम्रो सम्बन्धको बारेमा भनेको छ। टेम्पो खानरी सेकिनिन्स्या नो जुयो ना सोकुमु निवा है, हाम्रो जुन टेम्पो खानरी गर्ने जुन पसल व्यवस्थापन गर्ने जुन तान्तोनो मोनो छ, जो सेकिनिन्स्या छ, त्यसको जुयो ना सोकुमु निवा महत्त्वपूर्ण जिम्मेवारी अथवा कार्यमा चाहिँ अन्नारु सेक्याकु सिदो या पिक टाइम या आइडोल टाइम नो सर्भिस खानरी दाके देनाको है। जुन हाम्रो पसल व्यवस्थापन गर्ने म्यानेजर छ अथवा तान्तोनो मोनो छ, त्यसको मुख्य जिम्मेवारी अथवा विशेष काम भनेको चाहिँ जुन जिम्मेवारी कार्य मात्रै नभएर ग्राहक सेवाको तालिम। टेम्पो खानरी सेकिनिन्स्या नो जुयो ना सोकुमुनिवा पसल व्यवस्थापन जिम्मेवारी व्यक्तिको महत्त्वपूर्ण जिम्मेवारी कार्य मात्रै नभई भन्न खोजेको कार्य चाहिँ तान्नारु सेक्याकु सिदो या मात्र ग्राहक सेवा तालिम है, पिक टाइम या आइडोरो टाइम भन्छ, पिक आवरको टाइम र अथवा आइडोरो टाइम भनेको आइतेइरु टाइम हो भन्न खोजेको क्या, अलिकति समय निस्किएको टाइम अथवा खाली समय। नो साबिसु खान्डी दाके देनाको त्यो अलिकति खाली भएको समयको बेलाको सर्भिसको व्यवस्थापन मात्रै नभएर कोक्याको खान्डीमा आरिमास के पनि छ त? मिनासा इमी वकारिमासु का? कोक्याको खान्डी म आरिमास, ग्राहक व्यवस्थापन पनि छ भन्न खोजेको।
कस्टमर व्यवस्थापन पनि हुन्छ।
भन्नुको मतलब चाहिँ हाम्रो जुन पसल व्यवस्थापन गर्ने मुख्य व्यक्तिको जिम्मेवारी कार्य मात्रै नभएर जुन तान्तोनो मोनो छ नि हो त्यसको मेन कार्य चाहिँ जिम्मेवारी मात्रै नभएर ग्राहक सेवाको तालिम, अलिकति आइडोरो टाइमहरूको चाहिँ त्यो सर्भिसको व्यवस्थापन मात्रै गर्ने नभएर ग्राहक व्यवस्थापन पनि हो है भन्न खोजेको छ। कोको दे you है, यहाँ भनिएको कोक्याको खानरी तोवा ग्राहक व्यवस्थापनमा चाहिँ तान्नी कोक्याको डेटा हो खानरी सुदाके देनाको है, यहाँ भनिएको ग्राहक व्यवस्थापनको केवल ग्राहकको डाटा व्यवस्थापन मात्र नभएर सेक्केकुतेकिनी सक्रिय रूपमा अथवा सक्रिय भएर कस्टमर रिलेसन्जु जुन ग्राहकसँग सम्बन्धित भएर चाहिँ के गर्नु पर्यो त ओक्याक्सामा तो मिसेतोनो है, पसल के अरे ग्राहक र पसल बिचको चाहिँ योई खाङ्के जुकुरी हो मिजुकारा हाकारुकोतो देश अझ राम्रो सम्बन्ध बनाउन चाहिँ स्वयं आफैले योजना चाहिँ बनाउनु पर्छ अथवा योजना पहल चाहिँ गर्नुपर्ने कुरा हो भन्छ। तलपट्टि एउटा सान्कोमा पनि देखाएको छ कि कोजिन्जो हो होगोनी चुइते भनेको छ। यो अलिकति इम्पोर्टेन्ट कुरा हो है, यो उसमा यो जुन यतिभित्र छ यो अलिकति फरक तरिकाले देखाएको छ र मोस्ट इम्पोर्टेन्ट कुरा पनि हो है। कोजिन जो हो नि चुइतेको बारेमा जुन निजी जानकारीहरूको गोपनीयताको बारेमा भनेको है। खोजिन जो हो होगो नि चुइते, खोजिन निजी भयो व्यक्तिगत, जो हो जानकारी, होगो गोपनीयता, नि चुइते त्यसको बारेमा। कोक्याको डेटा निवा है, जुन ग्राहकहरूको डेटामा चाहिँ जुन डाटामा चाहिँ नाम हुन्छ उसको सिमे भयो, जिउसो उसको बस्ने ठाउँ भयो, ठेगाना भयो, देवा बाङ्गो नादो उसको कन्ट्याक्ट नम्बर इत्यादि चाहिँ कोजिन ओ तोक्ते देखिरु निजी रूपमा चाहिँ चिन्न सक्ने कोजिन जो हो व्यक्तिगत जानकारी गा फुकुमारेरु बायुवा उसको व्यक्तिगत जानकारीहरू चाहिँ त्यहाँ समावेश गरिएको अवस्थामा चाहिँ रोएया जुन गोपनीयता उल्लङ्घन फुमसिचु भन्छ नि, फुन्सिचु भनेको उल्लङ्घन है। जुग्योइन नि योरु जुन काम गर्ने कर्मचारीहरूद्वारा चाहिँ फुसेरियो या यो अवैध प्रयोग अथवा चाहिँ होनराइनो मुक्तिकी इगाइनो होनराइनो मूल उद्देश्य बाहेकको चाहिँ रियो नादोगा हास्य सिनाइयो प्रयोगजन्य जुन घटनाहरू चाहिँ नघटोस् भनेर चाहिँ जिउबुनी चिउई सुरु हिचेयोगा आरिमास पर्याप्त मात्रामा हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ छ। सनोतामे त्यसको निमित्त जिउग्योइनी रुरु हो मामोरु यो काम गर्ने कर्मचारीहरूले चाहिँ हाम्रो रुल्सहरू चाहिँ पालना गरौँ। सिधो मार्गदर्शन खान्तोकु सुरुकोतोका जिउयो देश निगरानी राख्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। स्याउसाई वा विवरण चाहिँ इखा URL ओ सान्स्योस्ते कुदासाई। अझ यसलाई तपाईँले विवरणहरू विस्तृत रूपमा हेर्ने हो भने तल दिएको URL जुन यहाँनिर राखिदिएको छ यो URL बाट पनि हेर्न सकियो, अथवा यतापट्टि दाहिनेपट्टि एउटा उसमा QR code पनि राखिएको छ, त्यहाँ स्क्यान गरेर पनि हेर्न सकिन्छ भन्न खोजेको। एउटा कोष्टमा राखिदिएको छ कि हौरिच गाइडलाइन नो होखा जिको तेङ्केन चेक लिस्ट नादो मो खेसाई सारेतेमास। जुन हाम्रो यो हौरिचु नियमले संविधानले कानुनले चाहिँ गाइडलाइन बाहेकको चाहिँ जुन आफ्नो जिको ट्याङ्केन आफ्नो मूल्याङ्कन गर्दै चाहिँ यहाँनिर चेकलिस्टको अरू पनि प्रकाशित गरिएको छ भनेको छ है। कोकोमादे वारी निसिमास्यो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कृपया सबैजनालाई धेरै धेरै धन्यवाद। कोन्दोनो दोगानी आइमास्यो।